तल गाउँतिर लागेको, तर पानी पर्ला जस्तो पनि छ। हुन्छ, चिप्लो रहेछ यहाँ चाहिँ, जोगेर हिँड्नुपर्ने रहेछ। जोगेर हिँड्नु पर्यो यहाँ चाहिँ। निकै चिप्लो भने त खत्तम, फेरि थला पर्छ नि। नलडी आउनु चाहिँ बुढो मान्छे। छाताको पनि काम, लट्ठीको पनि काम हुने रहेछ है, दामी।
नलड्ने पनि।
नलड्ने पनि त्यही त, लट्ठीको काम भर दिन्छ नि। लड्दै पढ्दै ओह्रालो बाटो।
ओइ चिप्लिनलाई चिप्लिनलाई चिप्लिनलाई।
देउसी खेल्ने टाइम त भएको छैन, देउसीपट्टि पो गएछु त म त नि। चिप्लिँदिनँ, हिल्लै भएको रहेछ, झारहरू रहेछ अस्ति। यस्तोमा त चिप्लिँदैन नि, माथि चाहिँ डर रहेछ नि अलिक।
तिन पत्ते झार,
तिन पत्रे,
तिन पत्ते हो, के को पत्रे
ए तिन पत्ते, त्यो त के को दबाई भने जस्तो लाग्छ। के पो?
खै उहिले सानोमा त क्या
हजुर,
चार पत्ता पायो भने चाहिँ लक्की भनेर पुरा खोजिबस्थ्यो नि हामीले।
ए कोही कोहीमा चाहिँ हुन्थ्यो होला चार पत्ता है। पापालाई ढुक्कै भयो नि, विश्वासहरू पनि पुगिगएछ मजाले, टाइममै पुगेछ है, नभुलिकन। खोलाबाट चाहिँ बादल उठेर आउँदै रहेछ, उड्दै उड्दै, रुखहरूले छिल्लेर कि। ए जरिङ्गो जस्तो जस्तै नि, नचिन्नेले चाहिँ जरिङ्गो पो हो कि भन्छ होला है, तर होइन, यो चाहिँ सुँगुरले खाने। के पो यसको नाम त? गक्ले त हो। आफै क्वेसन आफै एन्सर। अस्तितिर त बाँदरहरू पनि हुन्थ्यो त, अहिले चाहिँ छैन कि के हो। यो नाली बनाउनु हो छाताले। यो चाहिँ धनियाँ जस्तो नि। कति राम्रो बस्ती त्यहाँ चाहिँ बसेको छ अलिक तल। रागेरुमहरू अलिअलि देख्दैछ। रागेरुम कति बाक्लो गाउँ भइसक्यो। यस्तै छ यहाँको मौसम चाहिँ। अघि घरि पानी छिटाउँदै थियो, अहिले फेरि अलिक उज्यालो हुँदैछ, अलिअलि घाम लाग्दैछ। रागेरुम पनि यतिको चाहिँ देखिँदै रहेछ। ओह्रालो हिँडेको अलिअलि स्याहाँ स्याहाँ थाकेको जस्तो पो भयो त, लडी पठाउँछु होला फेरि। दामी फुल फुलेको रहेछ फुलको छेउमा है, भिडियो गरौँ। बडाबडीकोमा दामी फुल फुलेछ, परतिर पनि रहेछ दामी दामी।